नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, 24 टकको आजको अङ्कमा हामीसँग हुनुहुन्छ उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमिल्सिना। उहाँसँग आज हामी अहिले नेपाली उपभोक्ताको र उपभोक्ता अधिकारको अवस्था के रहेको छ, त्यसको साथसाथमा पछिल्लो समय भइराखेको मूल्यवृद्धि, त्यसको कारण र त्यसलाई नियमन गर्नको लागि हामीसँग भएको नीतिगत आधारहरू, त्यसको कार्यान्वयनको अवस्था र तत्काल गर्नुपर्ने काम के रहेको छ, यिनी विषयमा केन्द्रित रहेर आज हामी उहाँसँग संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
अहिले बजारको अवस्था चाहिँ के छ? यहाँले सरसर्ती अवलोकन जसरी गरिराख्नु भएको छ, अनुसन्धान कसरी गरिराख्नु भएको छ, के छ स्थिति चाहिँ?
धन्यवाद। विशेष गरी नेपालको संविधान 2075 को धारा 44ले प्रत्याभूत गरेको, सरी संविधान 72 को धारा 44ले प्रत्याभूत गरेको मौलिक अधिकार, गुणस्तरीय वस्तु र सेवा उपयोग गर्न पाउने उपभोक्ताको अधिकारलाई संरक्षण गर्नको निमित्त, प्रवर्धन गर्नको निमित्त राज्य र राज्यका निकायहरू, विशेष गरी तीन तहको सरकार, उपभोक्ता हितका कुराहरू तीन तहको साझा अधिकार कुरा हो। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, तिनै तहको साझा अधिकारको विषय हो। तिनै तहको सरकारले जुन हिसाबले उपभोक्ता हितका विषयमा बजारमा भइरहेको अहिले जुन किसिमको समस्याहरू छन्, वस्तु र सेवा दुवै क्षेत्रमा मूल्यका विषयमा समस्या छन्, गुणस्तरका विषयमा समस्या छन्, भ्रमपूर्ण विज्ञापनका विषयमा समस्याहरू छन्, यावत विषयका समस्याहरूका विषयमा जसरी समन्वयात्मक रूपमा काम गर्नुपर्ने थियो त्यसलाई काम नगर्दाखेरि र सरकारको प्राथमिकताको विषयमा उपभोक्ता हितको विषय नपर्दाखेरि एउटा उपभोक्ता अहिले विशेष गरी तपाईँसँग भन्नुपर्दै गर्दा एउटा उपभोक्ता बिहान बजार गएर घर फर्कँदा म लुटिएँ, म ठगिएँ, म बर्बाद भएँ, म मूल्यमा पनि ठगिएँ, गुणस्तरमा पनि ठगिएँ, म बर्बाद भएँ भनेर एउटा विरक्त भएर निराश भएर घर फर्कनु परेको अवस्था विद्यमान कायम छ।
जस्तो अहिले मूल्यवृद्धिको विषयमा जे जसरी कुराहरू आइराखेका छ नि, ठ्याक्कै मूल्यवृद्धिको अवस्था चाहिँ आजको दिनमा के हो, अवस्था चाहिँ के हो बताउनुहोस् त।
यसो विशेष गरी अत्यावश्यक वस्तुहरूको मूल्य वृद्धि अचाकाली भइरहेको अवस्था छ।
जस्तो के केमा के के छ,
चामलको मूल्य वृद्धि भएको छ, तरकारीको मूल्य वृद्धि भइरहेको अवस्था छ, सार्वजनिक यातायातका मूल्य भाडाका विषयका मूल्य वृद्धिका कुरा भयो, खानेतेलका मूल्य वृद्धि भयो, निर्माण सामग्रीका मूल्य वृद्धि भयो, सबै प्रकारका अन्य लत्ता कपडा लगायतको पनि मूल्य वृद्धि भएको छ। किन भयो मूल्य वृद्धि भन्दा सजिलो एउटै एन्सर छ। उता अमेरिका र इरानको युद्ध, मध्यपूर्वको लडाइँ, डिजल पेट्रोलको मूल्य बढेको छ, ढुवानी भाडा बढेको छ, त्यही पेट्रोल डिजलको मूल्य वृद्धि भएर मूल्य वृद्धि भयो भनेर रेडिमेड एन्सर दिएर नागरिकमाथि अन्याय भइरहेको अवस्था छ।
त्यही होइन, यथार्थ त्यही होइन।
होइन, जस्तो हामीसँग म बारम्बार तपाईँकै मैले यही स्टुडियोमा आएर धेरै पटक कुरा गरिसकेँ, जबसम्म नेपाल सरकारले अथवा नेपाल सरकार मात्रका निकायहरूले मूल्य नियमन गर्ने, मूल्य विश्लेषण गर्ने हाम्रो जुन संयन्त्र, हाम्रो संयन्त्र नै छैन अहिलेसम्मलाई। कुनै वस्तुको मूल्य कसैले घोषणा गर्यो भने होला विभिन्न कारण छ भनेर त्यसलाई नै सरकारले अथवा सरकारका निकायले पनि बाहिर बढेको छ बढ्यो होला भन्ने किसिमको सपोर्ट गरिदिने र मूल्य बढ्ने परिपाटी छ। विगतको अभ्यास। हामी कहाँ बाहिर युद्ध हुँदैछ भनेर सञ्चार माध्यम सञ्चार आउने बित्तिकै हाम्रो गोदामको सामानको मूल्य बढ्छ। कालीमाटी बल्खु अथवा विभिन्न तरकारी बजारमा आएर तरकारी जम्मा भइसकेको हुन्छ, गोदाममा छिर्सिएका तरकारी बजारमा आइसकेका तरकारी मुगलिङमा कुनै हिसाबले चाहिँ बाटो बन्द भयो भने त्यहाँको तरकारीको मूल्य बढ्छ। हाम्रो बजार यस्तो छ क्या, किनकि हाम्रो बजारै आजको दिनसम्म कहिले पनि रितमा चलेको छैन, नियममा चलेको छैन, त्यसले नियममा पालना गरेको छैन। त्यस कारणले मैले जोड्न खोजेको के हो भने सरकारले अनुगमन र नियमन त ठुलो कुरा होइन, अनुगमन नियमन सँगसँगै दण्ड र पुरस्कारको व्यवस्था कडाइका साथ नगर्ने हो भने बजारमा उपभोक्ताको अनुहार हेरेर वस्तु र सेवाको मूल्य तोकिएको छ। यो आज मात्रै होइन, विगतदेखिबाटै। अहिले के लाग्दैछ भने सरकार चाहिँ कस्तो रहेछ भने अजिबको चिज हुँदैछ क्या, न हिजो न आज। सरकार जहिले पनि जनताको हुँदा खाने वर्गको हुँदो रहन्छ, गरिबको हुँदो रहन्छ। आजको दिनमा एउटा नागरिक बिहानदेखि बेलुकासम्म मजदुर गरेर 2-5 सय कमाउने जुन मजदुर छ, जो विभिन्न ठाउँमा गएर दिनभरि मजदुर गरेर परिवारको एउटा आशा भरोसाको परिवार पालिरहेको छ, उसले किन्ने तरकारी, उसले किन्ने तेल चामल त्यो परिवार पाल्न सक्छ कि सक्दैन? किन यस्तो अचाकाली मूल्य बढिरहेको छ? नियन्त्रणका उपाय त प्रशस्त छन्, त्यो कुनै पनि विकल्पमा छलफल गरिएन। यही पेट्रोलियम पदार्थको मूल्य बढाउने सन्दर्भमा पनि तपाईँहरूलाई पनि म आग्रह गर्न चाहन्छु, मैले विभिन्न सञ्चार माध्यम मार्फत, आफ्नो लेख मार्फत, विभिन्न पत्रिकामा आफ्नो आर्टिकल मार्फत यो कुरा मैले भनिरहेको छु। लिखित रूपमा सरकारका निकाय जानकारी गराएको अवस्था छ, भेटेर पनि कुरा भनेका छौँ। कमसेकम डिजलको मूल्य बढ्दै गर्दा डिजलको मूल्यले पार्ने बजारमा प्रभाव 5% होला, तर त्यसलाई बहाना बनाएर त्यसलाई आधार बनाएर बजारमा 100% वस्तुको मूल्य वृद्धि हुन्छ। यसतर्फ चाहिँ सरकारको विशेष ध्यान जानु पर्यो। विशेष गरी नागरिकको अधिकार जोगाउनको निमित्त, नागरिकलाई बचाउनको निमित्त आखिर त सरकार त नागरिकको हुनु पर्यो नि सबैभन्दा पहिला त।
त्यसपछि मात्रै व्यापार व्यवसाय उद्योग धन्दा कल कारखाना चल्ने कुरा होला। पहिला त नागरिक अथवा त्यो व्यापार व्यवसाय गर्ने मान्छे स्वस्थ हुनु पर्ला, बलियो हुनु पर्ला, त्यहाँ काम गर्ने मजदुर पनि बलियो हुनु पर्ला। त्यसका लागि त वस्तु गुणस्तरीय हुने कुरा, सही मूल्यमा सही समयमा जानुपर्ने विषयमा सरकार जिम्मेवार बनेन। उदाहरणको लागि त्यो डिजलको मूल्यले पार्ने 10% प्रभाव, कुनै सामानको मूल्य 10 रुपियाँ थियो भने डिजलको कारण 11 रुपियाँ हुन्थ्यो होला, तर हामी कहाँ के हुन्छ भन्दा 20 रुपियाँ लिइदिन्छ। कारण के हुन्छ? डिजलको मूल्य बढ्यो, पेट्रोलियम पदार्थको मूल्य बढ्यो, जनताले पनि त्यो कुरा होला बढेको छ लियो होला भन्ने किसिमको एउटा के भन्छ विश्वासमा चल्छ नि त नेपाली उपभोक्ता चलेको अवस्था छ। भनेपछि यो विषयमा अध्ययन गराएर कमसेकम यही हाम्रा छिमेकी राष्ट्रहरू भारत, पाकिस्तान, बङ्गलादेश, भुटान जस्ता देशहरूले यो विषम परिस्थितिको अवस्थामा पनि कसरी जनतालाई राहत दिए, सरकारले दिनुपर्ने के हो, सरकार भएको अनुभूति गराउनु पर्ने के हो, आखिर त हामी देखिरहेको छौँ नि त। सरकारले अन्य अन्य कुरा त डिसिजन भइरहेको अवस्था छ, अन्य अन्य कुरा त बोल्ड डिसिजन भइरहेको छ, निर्णय पनि भइरहेको छ, कार्यान्वयन पाटो आफ्नो ठाउँमा होला। हो त्यसै गरी यो उपभोक्ता हितका विषयमा आपूर्ति श्रृङ्खला नबिग्रने विषयमा र जनताको चुलो नचिसिने विषयमा जे जे निर्णयहरू आउनु पर्ने थियो त्यो निर्णय आएन।
अहिले जस्तो धेरै यहाँले अगाडि भन्नुभयो वस्तु र सेवाको मूल्य चाहिँ बढिराखेको भनेर जानकारी गराउनु भयो। अहिले पछिल्लो समय जताततै हेऱ्यो भने केराकै मूल्य, तेलको मूल्य, यसमा कारण चाहिँ के हो? यसको पनि त्यही मध्यपूर्वमा भएको।
बिचौलिया म भन्दैछु, मुख्य कुरा आधार बनाइयो पेट्रोलियम पदार्थलाई। अहिले मैले भने उदाहरणमा 10 को 11 हुनुपर्थ्यो होला, 12 हुनुपर्थ्यो होला, 10 को 20 लियो भन्दा किन लियो भन्दा बिचौलिया बढी भयो। उपभोक्ता संरक्षण ऐन 2075 जारी भएको करिब 8 वर्ष भइसकेको अवस्था छ। सरकारले उपभोक्ता संरक्षण ऐनलाई पूर्ण रूपमा कार्यान्वयन गर्न सकिरहेको अवस्था छैन। उपभोक्ता संरक्षण ऐन 2075 को व्यवस्था बमोजिम आज बजारको तह तोकिदिन पाएको भए तरकारीको तह कति हुने, फलफुलको तह कति हुने, एउटा उद्योगबाट चाहिँ उपभोक्ता कहाँ पुग्दै गर्दाको त्यो लेयर, मार्केट लेयर भन्छौँ नि, बजारको तह कति हुने, त्यो वितरण प्रणालीमा कतिवटा तह हुनुपर्ने भन्ने कुराहरू हामीले पटक पटक सरकारका निकायलाई तरकारी फलफुल माछा मासुमा बढीमा चाहिँ एउटा उत्पादक किसानलाई मान्ने हो भने र विक्रेतालाई मान्ने हो भने 3 तहभन्दा बढी नदिने र अन्य केसमा वस्तुको प्रकृति अनुसार 3 देखि 4 तहभन्दा बढी नदिकन बिचौलिया नियन्त्रण गरौँ। जो बिचौलियाले सरकारलाई कर पनि तिर्दैन, सरकारले त्यो तह हो कि सरकारलाई पनि थाहा छैन, उपभोक्ताले बढी मूल्य तिर्नु परेको छ, किसानले आफ्नो उत्पादनको मूल्य पाउनु परेको छैन, किसान आफ्नो पेसा र पेसाबाट विमुख हुनु परेको छ, उपभोक्ताले बढी मूल्य तिर्नु परेको छ, अनि बिचका व्यक्तिहरू मालामाल भएका छन्। हो हामी कहाँ के भयो भने बिचौलिया भन्ने शब्द अत्यन्तै के भयो त एउटा दुर्गन्धी शब्द भइदियो। आखिर मध्यस्थकर्ताको काम भनेको त उत्पादक र उपभोक्ताको बिचमा वस्तु पुर्याउनको निमित्त कानुनी एउटा प्रक्रिया पुरा गरेर श्वेत रूपमा आउनुपर्ने थियो। हाम्रा बिचौलिया तहहरू चाहिँ के हो त अदृश्य भए, तिनीहरूले के त आफू खुसी।
अहिले कति तहसम्म छ? जस्तो कुनै पनि
7 तहभन्दा बढी हामीले प्रतिवेदन दिएका छौँ तत्कालीन रूपमा वाणिज्य आपूर्ति विभागले, 7 तहभन्दा बढी यो तरकारी फलफुलमा तरकारीमा त्यसकै भयो।
जस्तो के केमा, फलफुलमा?
तपाईँ हिजो भर्खर कुरा गर्नुहुन्छ भने किसान केरा उत्पादक सङ्घका किसानले आएर उत्पादन गर्दै गर्दा हामीले त 50 60 70 80 भन्दा पाएको छैनौँ। भन्दा तपाईँले मैले गरेर अहिले एउटा सामान्य कुरा गरौँ न, केरा किन्दै गर्दा हामीले त 350 भन्दा 400 भन्दा कम त पसलको अनुसार व्यक्तिको अनुहार हेरेर मूल्य तोकिएको छ, कतिले मूल्य आधार मान्ने भनेपछि हामी कहाँ के भयो भनेर भने तिनवटा कुरा भएन। नीतिगत तहमा उपभोक्ता संरक्षण ऐन 2075 एक नम्बरमा छाता कानुन भएन, त्यसले मूल्य गुणस्तर नापतौल यावत विषयमा अनुगमन नियमन गर्ने अथवा गभर्निङ गर्न सक्ने किसिमको छाता कानुनको रूपमा विकास गर्न सकेन एक नम्बरमा। दोस्रो नम्बरमा यही ठिक छ, यही कानुनले भने बमोजिम पनि बजारको तह तोक्न सकिएन, अत्यावश्यक वस्तुहरूको सूचीहरू सार्वजनिक गर्न सकिएन। अहिले त 3 तहको साझा अधिकार हो नि त उपभोक्ता अधिकारका विषयहरू, मूल्यका विषयमा, गुणस्तरका विषयमा, कुन पालिकामा कुन प्रदेशमा कहाँ कति के उत्पादन भएको छ, त्यो उत्पादनको किसानले मूल्य कति पाएका छन्, सङ्कलन केन्द्र कहाँ कहाँ होस्, त्यसका सङ्कलक को को छन् भन्ने कुरा त्यो न पालिका न सङ्घ कोहीसँग तथ्याङ्क पनि भएन। अर्को कुरा के हो त हामीले वस्तुको समर्थन मूल्य हामी फ्री अब खुल्ला अर्थनीति भने पनि डब्लुटिओको मेम्बर भने जे जे भने पनि हाम्रो यहाँको उपभोक्ताको अवस्था, व्यवसायको इथिक, राज्यको स्रोत साधन, जनसङ्ख्या सबै कुरा गर्दा कमसेकम के हो त भन्दा उत्पादनको आधारमा लागत अथवा मूल्य तोकिन्छ भन्ने सामान्य प्रिन्सिपललाई पनि नमानिकन हामीले के हो त बजार छाडामा छोडिदियौँ हामीले, अनि 50-60 रुपियाँको सामानको मूल्य 300-400 रुपियाँ लिने काम गर्यो। त्यो तिन चारवटा कुरा हामीले गर्न सकेनौँ। अरू
अहिले अर्को कुरा, जस्तो यो सरकार नै आइसकेपछि जुन मूल्यमा चाहिँ जुन लागतमा हो र बजारमा जे छ कतिसम्म वृद्धि गरेर बेच्न पाउने, नाफा कति आर्जन गर्न पाउने भन्ने सम्बन्धमा पनि केही ऐनहरू चाहिँ खारेज, त्यसको इम्प्याक्ट चाहिँ के के भयो त्यो?
छैन हो पर्यो, त्यही पर्यो। कालोबजार तथा अन्य केही सामाजिक अपराध 2032 पूर्ण कार्यान्वयन नभए पनि एउटा गर्नेलाई के दोष हुन्थ्यो, ओहो मलाई कालोबजारी पर्छु कि मैले 20% बढी मुनाफा लिएँ भने त मलाई त कालोबजारीमा आकर्षित हुन्छ, मलाई थुन्छ, यो त सेड्युल अधिकार हुन्छ भन्ने किसिमको कार्यान्वयन नभएमा मान्छेमा एउटा डर त्रास थियो। जब अघिल्लो सरकारले नै कालोबजार तथा अन्य केही सामाजिक अपराध ऐनको 20%को मुनाफा दफा हटाइदिएको थियो। अब यो सरकार आएपछि त कालोबजारी ऐनै खारेज गर्ने भनेर पहिलो निर्णय परेको अवस्था छ। यसले पनि केही गलत काम गर्ने व्यक्तिहरूको मनोबल बढेको होला। राम्रा काम गर्ने मान्छेहरू त हिजो पनि ठिक थिए, आज पनि ठिक छन्। व्यापारी यो सबै गलत छ भन्दिनँ म।
वा व्यापारीहरूलाई त्यति बेला धम्क्याउनको लागि त्यो ऐन पनि प्रयोग भइराखेको कारण त त्यो पनि बताइएको छ नि।
अब यस्तो छ, धम्क्याउने भन्ने शब्द यही हामी कहाँ के भयो भनेर भने गलत मनसायले एकजना मान्छेले गर्यो भने त्यसलाई धम्काउने कुरा भन्ने कुरा भएन। कानुनलाई कार्यान्वयन गर्ने सवालमा थिएन, त्यो धम्काउने भन्ने कुरा म पत्याउँदिनँ।
त्यो अभ्यासमा थियो कि थिएन यहाँ त?
किन थिएन भन्नु होला भने मान्छेमा एक किसिमको इथिक हुन्थ्यो क्या, ओहो मैले त्यो गरेँ भने त मलाई त थुन्छ, कालोबजारी ऐन छ, मैले 20% मान्छे 10 पल्ट क्यालकुलेटर थिएछ हिसाब गर्थ्यो, अहिले त छाडा भयो होइन, जति पनि लिन पाउँछु मैले, त्यो त उपभोक्ताको चोइसको कुरा हो, ले लिन्छ नलिन्छ भन्ने हिसाबले के भएर अटोक्रेटिक रूपमा बजार गइरहेको छ। त्यसलाई नियन्त्रण नियमन गर्नको निमित्त यो सबैको साझा अधिकार कुरा हो। म तपाईँलाई भन्न चाहन्छु, मैले बारम्बार भन्ने गरेको छु, यो बजार स्वच्छ हुने कुरा, बजार प्रतिस्पर्धी हुने कुरा, बजार उपभोक्ता मैत्री हुने कुरा सबैलाई फाइदा हुन्छ, राज्यलाई पनि फाइदा हुन्छ। किन प्रतिस्पर्धात्मक मूल्यमा वस्तु सेवा खरिद भयो भने करका दरहरू दायराहरू बढ्ने कुरा हुन्छ। प्रतिस्पर्धात्मक मूल्यमा वस्तुमा अस्वस्थ प्रतिस्पर्धा भएन भने उत्पादक, उपभोक्ता र व्यवसायी तीन पक्षलाई पनि फाइदा हुन्छ। अर्को के हुन्छ भन्दा हाम्रो बजार इथिकलमा चल्छ। अहिले बजारमा के छ भनेर भने उस्तै प्रकारका उस्तै प्रकृतिका वस्तुको मूल्य फरक फरक लिने, अहिले पनि मैले भने अनुहार हेरेर लिने, व्यक्तिको अवस्था हेरेर लिइदिने काम।
अहिले अनुगमनको चाहिँ के छ, जस्तो यहाँले जुन अगाडि कुरा गर्नुभयो, खास गरी ऐनकै कुरा, संविधान
अनुगमन नियमन, अनुगमन नियमन मात्रै भन्दिनँ म, अहिलेको जुन हाम्रो बजार अनुगमन गर्ने संयन्त्रहरू छन्, एमएमआई भन्छु मैले, मार्केट मोनिटरिङ इन्स्टिट्युसनहरू सबै फेलर भए। त्यस कारणले नै सबै, किन हामीले मूल्यको विषयमा नि हामीले विश्लेषण गर्न सकिरहेका छैनौँ, गुणस्तर मापनलाई हामीले प्राथमिकता दिन सकेका छैनौँ।
जस्तो के के अहिले अभ्यासमा छ?
अब जस्तो हिजो एउटा कुनै प्राइभेट इन्स्टिट्युसनले अथवा कुनैले नेपालका चामलमा सबै विषादी छ भनेर रिपोर्ट आइसकेको छ, जनताले चामल खाने नखाने त अब गम्भीर प्रश्न उठ्यो नि त। सरकारका निकायहरू, सरकारका अरबौँ लगानी भएका हाम्रो संस्थाहरू किन बोलिरहेको अवस्था छैनन्? के हो त वास्तवमै हाम्रो चामलमा सबै विषादी हो? कतै हाम्रो उत्पादनलाई चाहिँ अझ बढी हतोत्साहित गर्नको निम्ति, हाम्रो उत्पादनलाई चाहिँ एकदमै खत्तम बनाउनुको निम्ति कसैले चालेको चलन पो चाल पो हो कि? हिजो अस्ति रिपोर्ट आइसकेपछि धेरै नागरिक सोध्नुभयो, अब त म त एउटा प्राविधिक व्यक्ति होइन, म त एउटा एडभोकेसी गर्ने अहिले अधिकारकर्मीको रूपमा भएको कारणले गर्दा अब यसो प्राविधिक पछि नबोलिकन बोल्ने कुरा भएन, खाऊ भनौँला समस्या पर्ला, नखाऊ भनौँला, झन् विकल्प के हो भन्ने हिसाबले यो हाम्रो के भइरहेको छ भन्दा हाम्रा बजार अनुगमन गर्ने संयन्त्रहरू अहिलेको अवस्थामा एकदम प्यारालाइज भएको अवस्था छ। अब यिनीहरूलाई टोटल्ली
के कारणले त्यो भयो?
यिनीहरूसँग हाम्रा संयन्त्रसँग स्रोत साधन जनशक्ति केही पनि छैन। जस्तो सङ्घीय रूपमा भएका निकाय वाणिज्य आपूर्ति विभागसँग सीमित स्रोत छ, देशभरि उसले हेर्न सक्दैन। प्रदेश मातहतका जुन उपभोक्ता समस्या ऊ छ कि छैन उसले आफ्नो अस्तित्व देखाउन सकिरहेको छैन। स्थानीय केही स्थानीय निकायसँग कानुन पनि छैन, उसँग त्यो किसिमको जनशक्ति पनि छैन, स्थानीय निकायले अनुगमन नियमन गर्न पनि सक्दैन, किन त्यहाँको पोलिटिकल बडी आफ्नै भोटर हुन्छ, सानो एरियामा उसले गर्न सक्दैन। त्यस कारणले हामीले जुन अघिल्लो पटक म आफै पनि उपभोक्ता संरक्षण परिषद सदस्य भएको बेलामा परिषदको मिटिङमा यसलाई एउटा अटोनोमस बडी छुट्टै प्राधिकरणको रूपमा लिएर जाने, जहाँ बिउ विषादी, खाद्य गुणस्तर, औषधि, कृषि, पशु, स्वास्थ्य, शिक्षा, सञ्चार, यातायात, विद्युत, खानेपानी जो उपभोक्ता हितसँग जोडिएका सबै विषयहरू वस्तु र सेवाको विषयमा त्यो प्राधिकरणको तर्फबाट नियमन अनुगमन गर्न सक्ने किसिमको छुट्टै संयन्त्र बनाउनुपर्छ भनेर प्रस्ताव पनि गएको थियो। आशा गरौँ अब अहिलेको मन्त्रालय, अहिलेको मन्त्रीज्यू, अहिलेको प्रधानमन्त्री, अहिलेको सरकार, विशेष गरी उपभोक्ता हित संरक्षण समिति जुन सब भएका सबै निकायले यो अनुगमन नियमन उपभोक्ता हित स्वच्छ बजार भनेको सबैको साझा सरोकार हो। यो विभिन्न विचार, आस्था, राजनीतिक पार्टी, सत्तापक्ष, प्रतिपक्ष, धनी गरिब, व्यापार व्यवसाय गर्ने एउटा पेसा र व्यवसाय आबद्ध भए पनि सबै हामी कहीँ न कहीँ रूपमा त उपभोक्ता हौँ भन्ने हिसाबले अब एउटा कानुन कार्यान्वयनको चरणमा उपभोक्ता संरक्षण ऐनको पुनर्लेखन हुनेछ। यो कानुन चाहिँ एउटा अम्ब्रेला एक्टमा रहनेछ, यसले सबै सेक्टरहरूलाई नियमन गर्नेछ। अब अहिले प्रश्न उठ्छ, कुनै कुनै दूरसञ्चारमा ठगी भइरहेको छ, इन्टरनेटमा ठगी भइरहेको छ, आज स्कुल कलेजमा अब सरकारले निर्णय गरिरहेको छ, सरकारले घोषणा त गर्यो, अनुगमन नियमन कसले गर्ने? त्यो पालिकाले अधिकार दिएको छ, पालिकालाई भनौँ न सम्बन्धित नगरपालिका, गाउँपालिका, शिक्षा पालिकाभित्रको हेर्ने अधिकार दिएको छ, उसले गरेका कुरा कति कार्यान्वयन हुन्छ, स्कुलले लिएका फीका विषयमा, स्कुलले दिएका चाहिँ विभिन्न सेवा चाहिँ लिएको शुल्कमा सेवा दिएको छैन, अस्पतालको सेवाको विषयमा, बस सार्वजनिक यातायातका विषयमा विभिन्न सेवा र वस्तुको नियमन गर्नको निमित्त छुट्टै प्राधिकरणको आवश्यकता छ। त्यो
यहाँले अहिलेसम्म जस्तो खास गरी नियमनको कुरा कानुन बनाएर अथवा कानुनमा भएको कुराहरू त्यो कार्यान्वयन भइराखेको छ कि छैन, नियमन कसरी गर्ने भन्ने पाटोमा बताउनु भयो।
छैनन्, छैन हो,
अर्को पाटो चाहिँ जस्तो जनचेतना कि उपभोक्ताकै अधिकारको विषयमा वा व्यवसायहरूको पनि आफ्नो इथिक्सको विषयमा यो जनचेतना जग यो पाटोबाट चाहिँ यी समस्याहरूलाई सम्बोधन गर्न सकिने अथवा यो विषयमा चाहिँ थप जागरुक गराउन सकिने स्थिति छ कि छैन, अब त्यसको अभ्यास के छ?
यस्तो छ अभ्यास छ। अहिले त उपभोक्ता धेरै सचेत भइसकेका छन्, धेरै जागरुक पनि भइसकेका छन्, तर के हो त विकल्प दिन सक्नु पर्ला नि त। तपाईँ र हामी गएर अगाडि रोडमा गएर उभिँदै गर्दा अहिले अब अहिले समयमा जति पनि माथिबाट आइरहेका पब्लिक भेहिकल सबै खचाखच भरेर आएका हुन्छन्।
बस स्टेसनमा गएर बस्दै गर्दा पनि सबै भरिरहेका हुन्छन्, किनकि यो बेलाको समयमा, यो बेलामा त्यही पब्लिक यात्रु बोक्ने बसहरूले कहीँ स्कुलका विद्यार्थीहरू बोक्ने, कहीँ स्टाफहरू बोक्ने, कुनै
ठिक छ, यति बेला एउटा विश्रामको पालो भएको छ। विश्रामपछि चाहिँ हामी यो संवादलाई पुनः निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि खास गरी यो जनचेतना उपभोक्ता अधिकारलाई लिएर, चाहे त्यो उत्पादकमा होस् वा वितरकमा होस् वा उपभोग गर्ने व्यक्तिहरूमै जनचेतनाको विषय के छ भन्ने विषयमा संवाद गरिराखेका थियौँ। त्यसमा कृपया यहाँले केही राखिरहनु।
यसो छ। खास गरी यो विद्यालय स्तर र विश्वविद्यालय स्तरका पाठ्यक्रममा नै उपभोक्ताका आधारभूत अधिकारहरू, खाद्य स्वच्छता, सुरक्षा, गुणस्तर, उपभोक्ताका अधिकारहरू, विश्वव्यापी मान्यताहरू, हाम्रा भनौँ न हामीले गरेका अभ्यास सबै कुरालाई असल उत्पादनसँग जोड्नको निमित्त उपभोक्ता शिक्षा अति आवश्यकता छ। तर पनि के छ भन्नुलाई भने अहिलेको अवस्थामा चाहिँ एउटा नागरिक सचेत भएर, जिम्मेवार भएर, जागरुक भएर पनि उसले प्रयोग गर्न पाइरहेको अवस्था छैन। किन हामी कहाँ अझै पनि सिन्डिकेट छ, अझै पनि हामी कहाँ कार्टेलिङ छ, अझै पनि हामी कहाँ आलो पालो प्रथा छ क्या, चाहे विभिन्न सेक्टरहरूमा त्यो कुरा छ। यहाँ बजारमा माग र आपूर्तिको कुनै भयो, मूल्य बढाउनु पऱ्यो भने चारजना हामी कहाँ त सीमित उत्पादकहरू छन्, सीमित आयातकर्ताहरू छन्, उनीहरूको केही न केही किसिमको रोल हाम्रो आपूर्ति श्रृङ्खलामा परिरहेको अवस्था छ।
जस्तो उदाहरणको रूपमा बताउनुहोस् त।
जस्तो यहाँ के भयो भनेर भने उत्पादन कम भइदियो भने,
जस्तो केमा उदाहरणको रूपमा बताउनु, कङ्क्रिट रूपमा त्यो भएको कुरा।
उदाहरण विगतको कुरा गर्नु, चिनीकै कुरा गरौँ न। विगतको कुरा के हुन्थ्यो, चिनी जहिले पनि हामी कहाँ के हुन्थ्यो भन्दा समयमै सरकारले ल्याउनको निमित्त सरकारले हाम्रो बजारको माग र आपूर्तिमा ख्याल नगरिदिने अनि उत्पादनमा कार्टेलिङ गरिदिने, उत्पादन कम छ भनिदिने अनि ल बजारमा अभाव छ भनेर बढी मूल्य तिर्दा त्यही सामान पाइने, रेसनल मूल्य नपाइने भन्ने बित्तिकै के हो, 4-5 जना समूहमा व्यक्तिहरू मिलेर यसमा कार्टेलिङ गर्ने काम गरे। जस्तै तरकारी केरामा त्यही भइरहेको छ, आजको दिनमा केरामा त्यही भइरहेछ, बढी मूल्य 350 तिर्दा केरा पाइरहेको छ, तर हिजोको दिनमा पाएको चाहिँ 150 रुपियाँ, 100 रुपियाँ, 200 रुपियाँ केरा पाएको छैन। किसानले पाएको आधारमा मूल्य तय गर्ने त 150 भन्दा बढी जाने अवस्था छैन नि त, हाम्रो लागतको तय गर्ने हो भनेपछि यसरी प्रतिनिधिमूलक रूपमा के भइरहेको छ भन्नु होला भने कार्टेलिङ गर्ने काम चाहिँ गरिरहेको अवस्था छ। त्यस कारणले यो नियन्त्रण गर्नको निमित्त अहिले सबै आखिर त इतिहासकै सबैभन्दा बलियो सरकार सुशासनको पक्षमा
यो सरकारको भूमिका एकछिनपछि आउला, त्योभन्दा अगाडि चाहिँ जस्तो अहिले यहाँले अगाडिको रूपमा केही सङ्केत पनि गर्नुभयो, हामी नेपाल डब्लुटिओको सदस्य, खास गरी मूल्यको निर्धारण चाहिँ सरकारले त्यो जबरजस्ती लागू गर्ने पनि त्यसमा चाहिँ मूल्यको कुरा चाहिँ माग र आपूर्तिको आधारमा निर्धारित हुने भन्ने छ नि, अनि त्यो अनुसार चाहिँ निर्धारण।
नगर्ला सक्दैन। समर्थन मूल्य जस्तै हामीले हो, जस्तो हामीले सुन्नु थोरै मैले भने चाहिँ हामी धानको समर्थन मूल्य तोकिरहेका छौँ, गहुँको समर्थन मूल्य तोकिरहेका छौँ भने जस्तै गरेर अत्यावश्यक वस्तुहरू सबैको परेन, जो नागरिकको जीवनसँग जोडिएको अत्यावश्यक वस्तु र सेवाको मूल्य तोक्न सक्छौँ हामीले। व्यवसायीलाई दिएको छ, उसको लागतको आधारमा मूल्य तोक भनिदिएको छ, तर हामी इथिकल भएन नि त। एउटा कुनै वस्तुको उत्पादक वा आयातकर्ताले आफ्नो लागतको सबै खर्च जोड भनिदिएको छ त, उसलाई सबै खर्च जोडेर मूल्य राख्ने हो। मुनाफा त रेसनल हुनु पर्यो, मुनाफा सही हुनु पर्यो, गुणस्तरमा तलमाथि गर्नु भएन, तौलमा तलमाथि गर्नु भएन, आपूर्ति श्रृङ्खला बिगार्न भएन, तर रेसनल हुनु पर्यो भनेको सही हुनु पर्यो, जो कानुनद्वारा निर्दिष्ट हुनु पर्यो भन्ने खोजेको। तर के हो त, सरकारले तैँले फलानु चामल चाहिँ यति सयमा बेच भन्न खोजेको, हामीले पनि त्यो भनेको छैनौँ। तर के हो त, कमसे कम त्यस्ता किसिमका अत्यावश्यक वस्तुहरूमा यो वस्तुको मूल्य र लागतको आधारमा योभन्दा बढी हुनु हुँदैन है भने एउटा लाइन मात्रै तोकिदियो भने के हुन्छ त, जुन अराजकताको हिसाबमा उपभोक्ताको अनुहार हेरेर जुन वस्तु र सेवाको मूल्य तोकिएको छ, तपाईँ बार्गेनिङ गर्न गएका मान्छेहरूले केही थोरै दुई पाँच सय बार्गेनिङ गर्लान्। सानो तपाईँ हामी आफै भन्नुहोस् न, एउटा कुनै ठाउँमा गएर कुनै कपडा किन्न गयो भने कपडाको मूल्य सुरुमा कति भन्छ, बार्गेनिङ गर्दै गर्दै कति भन्ने त, 5000 भन्ने सामानलाई तपाईँले कति भन्नुहुन्छ, मैले कति भन्ने, अलिकति बुझेकोले बार्गेनिङ गर्न सक्ला। भनेपछि त्यो जुन मूल्य नै त्यसरी अस्वाभाविक राख्ने काम गरिएको छ। हामी कहाँ गरेको जुन एमआरपी छ नि, अहिले सरकारको सय दिने कार्ययोजनामा एउटा एमआरपीलाई अनिवार्य कार्यान्वयन गर्ने भनेको कुरा आएको छ। विगतका म थोरै जोडेँ
तर यही कुरामा जस्तो अत्यावश्यक बाहेक अन्य पाटोमा कि जस्तो अस्वाभाविक कसैले मूल्य राखिराखेको छ, जुन कुरा आफू किन्न गइराखेको छ भने त्यसको के छ मूल्य, त्यो विषयमा जानकारी मूल्यको विगतको पनि अन्यसँग तुलना पनि, अनि यदि त्यसको माग नै क्रमशः घट्दै गयो भने त त्यही अनुसार चाहिँ फेरि मूल्य पनि घट्दै जाने होला नि त अत्यावश्यक बाहेकको कुरामा कि।
तिन चारवटा कुराहरू होइन, त्यो बेलामा गर्दैन त उनीहरूले, त्यो बेलामा त्यो बेलामा त जुन सङ्गठित होइन सङ्गठितले
किनकि यसमा व्यवसायहरूले पनि उठाउने कुरा के छ भने यदि नाफा नै आर्जन गर्न पाइएन भने अथवा नाफाको पनि नाफालाई नै एउटा अपराध जस्तो तरिकाले व्याख्या गरिदिनुहुन्छ तपाईँहरू भनेर तपाईँहरूमाथि पनि आरोप छ कि एउटा नाफा आर्जन गर्नुलाई नै अपराध मानियो समाजले, अनि कसरी अगाडि बढ्छ त भन्ने खालको पनि छ कि।
अनि यस्तो यस्तो होइन, यस्तो होइन, यस्तो छ मदनजी, होइन मानिन्छ, होइन यस्तो छ नि मदनजी, अहिले समस्या के भन्दा हामीले अत्यावश्यक केलाई भन्ने, हिजोको दिनमा मोबाइल अत्यावश्यक थिएन होला नि त, लग्जरियस थियो होला, आज त मोबाइल त अत्यावश्यक भइसकेको छ। हिजो मलाई मोटरसाइकल लग्जरियस थियो होला, आज त अत्यावश्यक भइसकेको छ नि त मोटरसाइकल, तर अत्यावश्यक मान्ने नमान्ने। हिजो इन्टरनेट कसैलाई विलासिताको वस्तु थियो होला, आज त इन्टरनेट त के हो, इसेन्सियल भइसकेको छ, अत्यावश्यक भइसकेको छ। त्यस कारणले मैले जोड्न खोजेको के हो भने नेपाल सरकार सबैभन्दा पहिला इसेन्सियल के हो, लग्जरियस के हो भनौँ न, अत्यावश्यक र विलासिताका वस्तुलाई फाइन्ड आउट गर्नु पऱ्यो नम्बर 1। जस्तो कसैले भन्दै भयो त प्याजमा अचाकाली मूल्य लिने आउँछ नि त, कहिले गोलीबाडामा कुरा आछ, आज केरामा आज हिजो गोलीबाडामा आएको थियो, प्याजमा आइरहेको नि त, कालखण्डमा गोलीबाडा छुन नसक्ने गोलीबाडा हुन्थ्यो, किसानले सडकमा फ्याल्थ्यो, हामीले किन्न नपाउने अवस्था हुन्थ्यो भने जस्तै गरेर अत्यावश्यक नखाइदिए। अब यहाँ के हुन्छ, ए गोलभेडा महँगो भए नखाइदिए भइगयो नि त। हिजो मलाई कसैले भन्नुभयो केरा नखाए भइगयो त, महँगो भए नखाइदेऊ न, मूल्य घटिहाल्छ नि आफै भन्ने कुरा आयो क्या। त्यसरी हामीले के हो त्यस्तो किसिमको तर्कले बजार चल्दैन नि त।
त्यही तर्क पनि गरिन्छ कि।
बजार के हो भन्दा बजारका जुन तिनवटा पक्षहरू, मुख्य कुरा भनेको व्यवसायी र उपभोक्ता एक सिक्काको दुई पाटा हो, उनीहरूबिच अनुन्यासी समता हुनुपर्छ, सम्बन्ध हुनुपर्छ। त्यो सम्बन्धलाई नियमन गर्ने काम कसले गर्नु पर्यो त भन्दाखेरि राज्यले गर्नु पर्यो। राज्यले के हो त आपूर्ति ठिक छ कि छैन, कसैले आपूर्ति खेलेको हो कि होइन, यो केराको मात्रै कुरा भएन, समग्र कुरा त्यही आउँदैछ अहिले। अब चामलको मूल्य त्यसरी अचकाली बढिएको छ हो। त्यही भएर मैले भन्न खोजेको कुरा के हो भने
अब तत्काल गर्नुपर्ने के के छ त? अब बालनले
नेपाल सरकारले वास्तवमै अहिले बजारमा जसरी अचाकाली रूपमा बढेका महँगीको कुरा छ, सबै प्रकारका वस्तु र सेवाको मूल्य बढेको छ, त्यो मूल्य बढ्नु ठिक हो कि होइन भनेर श्वेतपत्र जारी गर्नु पर्यो। हो, डिजेल लगायत विदेशी कारणले गर्दा मूल्य बढेको हो भने यो कारणले गर्दा मूल्य बढेको ठिक छ, मूल्य अचाकाली भएको छैन भनेर जनतालाई आश्वस्त पार्नु पर्यो, त्यो कुरा भन्न सक्नु पर्यो राज्यले। होइन भने यो मूल्य अचाकाली लिने अवैध व्यापार गर्ने व्यक्ति संलग्न व्यक्ति संस्थालाई कारवाही गर्नुपर्छ। वास्तवमै बढी मूल्य लिएको हो भने कारवाही पनि राज्यले गर्नुपर्छ। त्यसकारण दण्ड र पुरस्कारलाई सँगसँगै लानु पर्यो, नम्बर 1। नम्बर 2, अहिले हामीसँग भएका जति पनि कानुनहरू छन्, मौजुदा कानुनहरू, धेरै कानुनहरू छन्, उपभोक्ता हित स्वच्छ बजारसँग सम्बन्धित वस्तु र सेवासँग भएका दर्जनौँ कानुनहरू छन्। ती कानुनहरूलाई समय सापेक्ष रूपमा परिमार्जन पनि गर्ने, एकीकृत पनि गर्ने र कडाइका साथ कार्यान्वयन पनि गर्ने।
जस्तो के के कुराहरू अहिले एकीकृत गर्नुपर्ने छ?
उपभोक्ता संरक्षण ऐन, खाद्य गुणस्तर नियमन ऐन, नेपाल स्ट्यान्डर्ड नापतौल ऐन, औषधि ऐन, बिउ विषादी ऐनदेखि लिएर सबै जति पनि कानुनहरू छन्, ती कानुनहरूलाई समय सापेक्ष परिमार्जन पनि गर्ने, कानुन कार्यान्वयन गर्नलाई आवश्यक स्रोत साधन जनशक्तिको व्यवस्था पनि गर्ने, राज्य सापेक्ष हुनुपर्छ। राम्रो गऱ्यो भने पुरस्कृत, अभियान मैले भने सबै व्यवसायीको लागि गल्ती मात्रै सानो दण्ड मात्रै गर्नुपर्छ भन्ने पनि छैन। अर्को कुरा के गर्नुपर्छ भन्नु भने अनुगमन नियमनको लागि जति पनि संस्थाहरू छन् ती संस्थाहरूलाई आवश्यक स्रोत साधन जनशक्ति र आधुनिक बनाउनु पर्यो। हाम्रो अनुगमन प्रणाली आज 15 वर्षभन्दा जे थियो त्यही छ। अब हामीले एकदमै डिजिटल एउटा भनौँ न डिजिटाइजेसन हिसाबले क्युआर कोडहरू दिने, मोबाइलमा तत्कालै गएर क्युआर कोड स्क्यान गर्ने बित्तिकै बढी मूल्य लिएको छ भने सम्बन्धित निकायमा उजुरी पुग्ने, व्यक्तिको परिचयसहित पुगेर उसले मूल्य गुणस्तर केमा चाहेको उजुरीहरू गर्न सक्ने, प्रहरीको जुन क्युआर 24 घन्टा भाजने गरी अनुगमन नियमन गर्ने संयन्त्र पनि 24 घन्टा परिचालित गर्ने, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारलाई समन्वय गर्न सक्ने किसिमको अहिले मैले भने स्वतन्त्र रूपको प्राधिकरणको विकास गर्ने, उपभोक्ता अदालत आज अघिल्लो वर्ष उपभोक्ता अधिकार दिवसको दिन काठमाडौँ, भक्तपुर, ललितपुर मुकाम रहने गरी त्रिपुरेश्वरमा गठन गरियो। त्योभन्दा बाहेक कमसेकम ठिक छ राज्यको स्रोत साधन जनशक्ति अनुसार 77 जिल्ला नसकेला कमसेकम 7वटा प्रदेशमा, सातै प्रदेशमा गएर अदालत गठन गर्ने र उपभोक्ता अदालतको कार्यक्षेत्र पनि विस्तार गरिदिने। हिजो सामान्य क्षतिपूर्ति मात्रै होइन, कुनै कसैले गल्ती गरेको छ पैसा दिएर मात्रै छुट अनुमति पाउनु भएन, उसले गरेको प्रायश्चित कानुनी कति अधिकार कारवाही पनि के हो त उसलाई गर्न सक्ने हिसाबले नुनदेखि सुनसम्म, हलोदेखि हाइड्रोसम्म, रिक्सादेखि रकेटसम्म, ओठदेखि गोठसम्म, आलीदेखि थालीसम्म वस्तु र सेवा दुवै क्षेत्रमा उपभोक्ताले न्याय प्राप्त गर्नको निमित्त ठगिएको महसुस भएको अवस्थामा ठगिएको महसुस गरेको मात्रै होइन, कसैले राम्रो गर्यो राम्रो गरेको पनि उसले सिफारिस गर्न पाउनु पर्यो। कुनै
तर यहाँहरूले जस्तो यहाँभन्दा यो यहाँसँग लगातार यही संवाद हामीले विभिन्न क्षेत्रमा लगातार गर्दै आइराखेका छौँ। 10 वर्ष अगाडि, 5 वर्ष अगाडि र अहिले यहाँले जुन खालका त्यो समस्या अनि त्यसको सम्बोधनको लागि सुझावहरू दिइराख्नु भएको छ नि, धेरैजसो उस्तै उस्तै लागिराखेको छ कि यहाँहरूले लगातार त्यो गुनासो गर्या गरे प्रत्येक सरकारले चाहिँ फेरि त्यो कानुन पनि निर्माण भइराखेको जस्तो अनि काम चाहिँ नभइराखेको छ, किन हुन्छ यस्तो?
होइन भएकै छैन, त्यो प्राप्त गर्न सकेका छैन, प्राप्त होइन। त्यही मैले भने सरकारको प्राथमिकता विषयमा अनि केही त भयो, केही नभए पनि होइन। अदालत सिम्बोलिक रूपमा गठन भयो, उपभोक्ता संरक्षण ऐन जारी भयो, मौलिक अधिकार कार्यान्वयन गर्नको विभिन्न संयन्त्रहरू भए, अधिकार चाहिँ भयो, कानुन चाहिँ भयो, तर के हो त त्यसलाई सशक्त र प्रभाव गर्ने कार्यान्वयन गरिएन। त्यो त तपाईँको मेरो भान्साले भन्नु पऱ्यो नि। यो अहिले पनि मैले भने सामान्य नागरिक जो बिहान बेलुका मजदुर गरेको छ, त्यो मजदुर गरेको एउटा मजदुरले बेलुका उसको भान्सामा देख्नु पऱ्यो, गुणस्तरका विषयमा, मूल्यका विषयमा, आपूर्तिका विषयमा उसले किन 2 किलो थोरैमा जोडेँ, उसले किन सुन्नु, उसले जस्तो उदाहरणलाई उसले किन सामान होल्ड गर्ने भन्दा भोलि पाउन्न कि भन्ने जुन त्राइमाम हुन्छ नि, त्यो एउटा ऊ छुटकारा पाउनु पऱ्यो।
ठिक छ, एउटा यहाँले एउटा
उसलाई आज 1 किलो चाहिएको छ भने तपाईँ आजको दिनमा तपाईँले गएर घरमा लिएर, घरमा तपाईँको घरमा त मेरो घरमा एक बोरा चामल किन्छौँ हामीले, एक बोरा चामल किन्दै गर्दा जो हाम्रो 2000 2200 रुपियाँ गएर घरमा होल्ड भइरहेको छ, तपाईँलाई 5 दिनलाई चाहिँ 200 चाहिन्छ, 200 किन्ने किसिमको के हो त हाम्रो लेबलिङदेखि लिएर प्याकेजिङदेखि लिएर बजारमा उपलब्धतादेखि लिएर के हो त भन्दा त्यो उपभोक्ताको क्रय शक्ति र क्षमताको आधारमा उपभोक्ताको आफ्नो
मैले हामी कार्यक्रमको अन्तिममा पनि छौँ। मैले अर्को यहाँबाट जान्न चाहिराखेको चाहिँ जस्तो यहाँले व्यवसायी त्यो नाफा आर्जन बिचमा रहेको त यो कारणले मूल्य वृद्धि भइराखेको छ, एउटा त्यो पार्ट हो, यहाँले धेरै कुराहरू त्यसमा बताइसक्नु भएको छ। अर्को कुरा चाहिँ जस्तो राज्यले लिने कर हुन्छ नि, कुनै पनि सेवा वा वस्तु त्यो आयात गर्दै गर्दाखेरि पनि र राज्यले भित्रै पनि त्यसको कारणले गर्दाखेरि चाहिँ के छ स्थिति, त्यो कतिको ऱ्यासनल छ, त्यसमा चाहिँ गरिराख्नु जस्तो गाडीहरूको विषयमा लगातार त्यो कुराहरू आइराखेको छ, यहाँले अगाडि पनि राख्नुभयो होइन,
छैन, मैले जुन पेट्रोलियम पदार्थको विषयमा लिएका उच्च करले गर्दा पेट्रोलियम पदार्थ बढी भयो, घटाउनुपर्छ भन्ने माग गरियो, 50% अस्तिको क्याबिनेट डिसिसन गर्यो। अझ हामीले भनेका छौँ केही समयलाई पुरै घटाउनुपर्छ भन्ने कुरा गरेका छौँ। अर्को कुरा तपाईँले भन्नुभएको जस्तै गरेर राज्य सञ्चालन गर्नको निमित्त राज्यले अस्वाभाविक रूपमा लिएका करका दायराले गर्दा पनि केही किसिमका वस्तु र सेवाहरू बजारमा मूल्य बढेका स्वाभाविक कुरा हो होइन।
त्यसमा यहाँहरूको अनुसन्धान चाहिँ के केमा छ?
प्रायः सबै ठाउँमा भयो, जस्तो भेहिकलहरूमा रजिस्ट्रेसनमा पनि त्यही दोहोरो तेह्रो कुराहरू भए, पेट्रोलियम पदार्थहरू भए, अन्य किसिमका खाद्य वस्तुहरूमा पनि जुन दोहोरो अङ्कको करले गर्दाखेरि के भइरहेछ भन्दाखेरि समस्या परेको अवस्था छ। तर के भइरहेछ अर्को कुरा भन्नु भने कर उपभोक्तासँग लिएको छ, भ्याट त हामीले तिरिरहेका छौँ, कुनै ठाउँमा गएर सेवा लिँदै गर्दाखेरि त्यो भ्याट सम्बन्धी राज्यले पाएको छ कि छैन भन्ने कुरा पनि हामी अन्यलता छ क्या उपभोक्तामा। मैले त तिरेँ, मसँग त त्यो सम्बन्धित पार्टीले लिए भन्न होइन, भन्न खोजेको कुरा होइन
त्यो अनुसन्धानको पाटो फरक होला, कसैले त्यो बेइमानी गरेको छ भने, तर लगाएकै राज्यले नीति नियम अनुसार नै लगाएको कर चाहिँ त्यो ठिक छ कि छैन, त्यस पछाडिको ऱ्यासनल चाहिँ यहाँहरूले कसरी गरिराख्नु भएको छ अनुसन्धान भनेर मैले बुझ्न खोजेँ।
बढी छ, राज्यले लगाएका करका छैन। अब अहिले माननीय अर्थमन्त्रीज्यूले म यसलाई रिभाइज गर्छु भन्नुभएको छ, किन यो विषयमा धेरै विज्ञता भएको कारणले गर्दाखेरि यो जुन किसिमको असमानता अव्यवहारिक जसले उपभोक्तालाई पनि मारमा परेको छ, व्यवसायलाई पनि समस्या परेका करका दायराहरू जहाँसम्म लाग्छ, यो समस्याहरू केही अहिलेको सरकारले हल गर्छ भन्नेमा हामी आशावादी पनि छौँ। र सँगसँगै के छ अर्को कुरा भन्नु भने अहिले थोरै मैले जोड्दै थिएँ, अब हामीले उपभोक्ताको छनौटको अधिकार भनेर उपभोक्ता संरक्षणले अधिकार दिएको छ। मैले बजारमा गएर 1 किलो 2 किलो 5 किलो 10 किलो कतिको सामान किन्ने हो, कस्तो सामान किन्ने हो भन्ने कुरा प्राप्त गर्नको निमित्त उपभोक्ताको क्रय शक्ति, उसको आवश्यकता, उसको इच्छा अनुसार वस्तु र सेवाको प्रवाह गराउनको निमित्त पनि अहिलेको सरकारले काम गर्नुपर्नेछ। बजारमा धेरै काम गर्नुपर्ने छैन, एउटै मात्रै काम भनेको बजारमा रुल अफ ल, एउटा कानुनको विद्यार्थीको नाताले बजारमा विधिको शासनको अनुभूति जबसम्म हामीले आम उपभोक्तालाई गराउन सक्दैनौँ, बजारमा विधिको शासनको अनुभूति गराउन सकिने हो भने धेरै कुराहरू बजारमा लयमा आउँछन्। तरकारीका विषयमा, फलफुलका विषयमा, माछा मासुका विषयमा, व्यापार व्यवसाय दर्ता नवीकरणका विषयमा। अर्को महत्त्वपूर्ण कुरा के छ भने तपाईँले मैले सामान किनिसकेपछि अनिवार्य रूपमा बिल लिने बानी हामीले पनि गर्नुपर्छ। बिल प्राप्त गर्ने मेरो नैसर्गिक अधिकार पनि हो, बिल दिने विक्रेताको कर्तव्य पनि हो। त्यस कारणले बिल लिने दिने प्रक्रियालाई धेरै अघि बढायो भने धेरै कुराहरू के हुन्छ त सल्टिन्छ। यो बिल लिने दिने कुरालाई चाहिँ सबै निकायले जस्तो सञ्चार माध्यम मार्फत पनि यो बिल लिँदै गर्दा अहिले कुरा जोडियो नि, किन लिने भन्दा मैले कुनै समयमा फलाना समयमा फलाना पसलबाट सामान किन्दै गर्दा कुनै प्रकारको शारीरिक, मानसिक, आर्थिक रूपमा क्षति भयो, क्षतिपूर्ति प्राप्त गर्नको निमित्त जुन संविधानको धारा 44 ले प्रतिपादित गरेको मौलिक अधिकार कार्यान्वयन गर्नको निमित्त अदालत स्थापना भएको छ, क्षतिपूर्ति माग्न जानु पर्यो। त्यो प्राप्त गर्न पनि मलाई प्रमाण चाहियो, प्रमाणको लागि पनि बिल चाहियो। उसले प्रवाह गरेको वस्तु सेवा कति बेचेको रहेछ, कति किनेको रहेछ, खरिद बिल र बिक्री बिलको ट्याली गर्नको निमित्त उसले अस्वाभाविक रूपमा मुनाफा खाएको छ कि छैन, सरकारलाई कर छलेको छ कि छैन भन्ने कुरा राज्यका निकायलाई विश्लेषण गर्नको निमित्त पनि बिल अनिवार्य चाहिने भएकोले म आग्रह पनि गर्न चाहन्छु, बिल लिने दिने कुरामा कुनै पनि किसिमको सम्झौता नगरौँ। सामान किन्नुभन्दा अगाडि उत्पादन मिति, उपभोग मिति, मूल्य, तौल, ब्याज नम्बर, उत्पादक वा आयातकर्ताको प्रष्ट नाम ठेगाना बिनाका सामानहरू किन्ने पनि काम नगरौँ। कुनै प्रकारको गुनासो भयो, हामीले अचक्काले मूल्य लियो त भनिरहेको छौँ, तर कसले लियो, कहिले लियो, कसरी लियो, कुन वस्तुको लियो भनेर बढीभन्दा बढी मात्रामा हामी जस्ता अधिकारवादी सङ्घ संस्था, नेपाल सरकार, स्थानीय सरकार, प्रहरी, सञ्चार माध्यममा खबर गरिदिएर एउटा सचेत र जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्नको निमित्त पनि आम उपभोक्तालाई आग्रह गर्न चाहन्छु, जतिभन्दा बढीभन्दा बढी मात्रा हामीले उजुरी गऱ्यौँ नि, फेरि चाहिएको मात्रै, नचाहेको कुरा गलत दुःख दिने मान्छेले उजुरी गर्ने होइन कि सही उजुरी बढी गऱ्यौँ भने राज्यका निकायलाई कानुन कार्यान्वयन गर्नको निमित्त पनि दबाब सिर्जना हुन्छ, सरकार पनि सबभन्दा बढी जिम्मेवार बन्छ। बढीभन्दा बढी मात्रा उजुरी गयो भने व्यवसाय पनि इमान्दार बन्छन्, व्यवसाय इमान्दार, राज्यका निकाय जिम्मेवार र हामी सचेत जागरुक उपभोक्ता भयो भने मात्रै बजार स्वच्छ हुन्छ, प्रतिस्पर्धी हुन्छ, उपभोक्ता मैत्री हुन्छ, मूल्य गुणस्तर र नापतोलमा कसैले पनि ठग्ने अवस्था सिर्जना रहँदैन।
हस् हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि यो बिहानी संवादमा उपभोक्ता अधिकारका विषयमा र अहिले झेल्नु परेका समस्याको विषयमा र उजागर गर्ने अवसर दिनुभयो, यसलाई तपाईँलाई र न्यूज 24 परिवार हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।